माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि पहिलो पटक नेपालले एमसीसी कार्यक्रममा आबद्ध हुनलाई आफ्नो रुचि जाहेर गर्यो। झलनाथ खनाल प्रधानमन्त्री हुँदा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले यसको सन्दर्भमा औपचारिक रूपमा नेपालको इच्छा जाहेर गर्नुभयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरिबाट सुरु भएको त्यस पछाडि प्रत्येक प्रधानमन्त्रीले गर्दै गर्दै आउँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो अनुदान सहायता स्वीकृत गर्ने भनेर म आफै भएको क्याबिनेटबाट यसलाई निर्णय गर्यौं। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा हस्ताक्षर गर्यौं र केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि यसलाई हामीले अगाडि बढायौं। यस पछाडि यसमा केही संशोधन गर्नुपर्छ, गर्न सकिन्छ कि भन्ने हामीले छलफल गर्यौं। संशोधनका निम्ति प्रयास पनि गर्यौं। संशोधन गर्ने कुरा हामी आफैले गरेको सम्झौताको कारणले गर्दा सम्भव नहुने रहेछ भनेपछि हामीले नै निर्णय गरेर केही प्रश्नहरू सोधेर हामीले अहिले एमसीसीलाई सोध्यौं, जसको आधारमा उसले स्पष्टीकरण दियो। स्पष्टीकरण दिइसकेपछि अब हामी के भनिरहेका छौँ भने, ए तिमीले प्रश्नको उत्तर दिएर हुन्छ, स्पष्टीकरण दिएर हुन्छ, तिमीले स्पष्टीकरण दिएर मान्दैनौ भनेर हामी भनिरहेका छौँ। त्यसैले हामीले हिजोको बैठकमा के भन्यौँ कि हामीले जे स्पष्टीकरण सोधेका छौँ त्यो स्पष्टीकरणलाई पनि संसदमा लिएर आउँ, संसदभित्र यसको विषय बनाऊ, कम्प्याक्ट सँगसँगै त्यसलाई पनि पारित गरौँ र त्यो सँगै महाकाली सन्धिको बेला जस्तै एउटा संकल्प प्रस्ताव पनि पारित गरौँ। त्यो संकल्प प्रस्तावमा के लेखौँ भने यो सम्झौतामा जे जे लेखिएको छ र सम्झौतालाई स्पष्ट पार्ने कुराको सन्दर्भमा एमसीसीले जे जे कुरा राखेको छ, नेपाल यो कुराको लागि सम्पूर्ण रूपमा प्रतिबद्ध छ, तर योभन्दा दायाँ बायाँ भविष्यमा अन्य अर्थ लगाएर जुन आशंका गरिएको छ, अनावश्यक होला तर गरिएको छ, कुनै पनि कुरा भयो भने नेपालले तत्क्षण यसलाई खारेज गर्नेछ, किनकि नेपाल सरकारले खारेज गर्न पाउँछ, सरकारभन्दा हामीमध्ये कुनै दल आउँछ, यो भनेर भए पनि गरौँ। तर अब यसलाई अलमलमा नराखौँ, किनकि नेपालको प्रत्येक प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल कोही बाँकी हुनुहुन्न यसमा। र त्यस कारणले गर्दा हिजो प्रधानमन्त्रीको तर्फबाट हामीले नै भन्यौँ, हाम्रो पार्टीको कुरा पास भए पास, फेल भए फेल, यहाँ संसदमा प्रस्तुत हौँ, 3 दिन, 4 दिन, 5 दिन, 7 दिन, कति दिन छलफल गर्ने छलफल गरौँ, दुधको दुध पानीको पानी, देश र जनताले पनि सबै कुरा थाहा पाउन्, जसलाई मतदान पक्षमा गर्नु छ मतदान पक्षमा गरौँ, जसलाई विपक्षमा गरौँ विपक्षमा गरौँ। र यही कुरा प्रधानमन्त्रीले स्पष्ट रूपमा म प्रमुख प्रतिपक्षी दललाई गएर पनि यही कुरा भन्छु। जसरी हामी प्रमुख प्रतिपक्षी हुँदै गर्दा तपाईँहरू सरकारमा भएको बेलामा तत्कालीन सभामुख कृष्णबहादुर महराले यो प्रस्तावलाई संसदमा नल्याउँदाखेरि यो सभामुखको अधिकार होइन, संसदमा ल्याइनुपर्छ, छलफल गरिनुपर्छ भनेर हामीले मत राख्यौँ। तपाईँहरूको मत के छ? तपाईँहरू यो बेलामा संसदमा आए, संसदको तपाईँले अवरोध गरेको कारण अर्कै हो, तर यो विषयको सन्दर्भमा तपाईँहरूले पनि प्रश्न धारणा राख्नुपर्छ भन्ने कुरा म प्रमुख प्रतिपक्षी दललाई पनि गएर भन्छु र उहाँहरूबाट पनि सहयोगको अपेक्षा गर्छु भन्ने कुरा छलफलमा बैठकमा कुनै यो छलछाम गरेर गएको होइन, उहाँहरूलाई भनेरै बैठकलाई त्यस कारणले गर्दा हिजोको बैठक उहाँ जानुपर्ने भएको रोकेर हामीले आज बिहानलाई बैठक सारेको हो। हाम्रो अहिले पनि पोजिसन, हामी प्रमुख प्रतिपक्षी दललाई पनि त्यही कुरा भनिरहेका छौँ कि तपाईँहरूको संसद अवरोध गर्ने एउटा छुट्टै कारण छ, यो विषयका सन्दर्भमा तपाईँहरूले आफ्नो पोजिसन जे हो त्यसलाई क्लियर गरिदिनुहोस्, यसलाई टेबल गरौँ, छलफल गरौँ, जुन दललाई पक्षमा मतदान गर्नु छ मतदान गरौँ, जुन दललाई विपक्षमा मतदान गर्नु छ विपक्षमा मतदान गरौँ, एउटा साझा समझदारीको बाटो संकल्प प्रस्ताव तयार गरेर लिएर गएर जे जे संकल्पमा गर्नु लेख्नुपर्ने हो लेखेर जाने हो भने त्यो बाटो भएर पनि जाउँ, तर यसलाई टुङ्ग्याउँ भन्ने अहिलेको हाम्रो पोजिसन चाहिँ यही हो।
त्यो सत्ता समीकरणको पनि कुरा आइरहेछ क्या, त्यो पनि हो।
होइन, हामी अहिले यो बेलामा हिजो म आफै पनि त्यही छलफलमा छु। हामी अहिले जुन गठबन्धन छ हामी यही भित्रबाट हामी यो यही प्रक्रियाबाटै अहिलेसम्म आजसम्म हामी यही ठाउँमा छौँ, एउटै सरकारमा छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। तर यो भनिरहँदा के याद गर्नुपर्छ भने गठबन्धन किन बन्यो? हाम्रो बिचमा कुराकानी मिलेर बन्यो। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चलिरहेको छ। हाम्रो बिचमा कुराकानी मिलेर गठबन्धन चल्दैन, कुराकानी मिलेन पनि चल्दैन, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिरहेको छ भन्ने कुरा हुँदैन। हामी फरक फरक राजनीतिक दलहरू हौँ, हाम्रो बिचमा यो भनेको हाम्रो कुनै पनि विषयमा हामी फरक फरक राजनीतिक दलहरू हौँ।
भनेको एमसीसीको विषय यसमा जोडिन्छ।
हामी फरक फरक दलहरू भएको कारणले गर्दाखेरि हाम्रो बिचमा गठबन्धन हुनको लागि त केही कुराहरूमा कुराकानी मिल्नुपर्छ, न्यूनतम कुरामा कुरा मिल्नुपर्छ। आजको दिनमा नेपाली कंग्रेस माधव नेपालको पालादेखि सुरु भएर आएको दशौं वर्ष लागेर यहाँसम्म आइसके पछाडि यो नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा हो। हामी सबैले यसमा काम गरिसक्यौँ, हामी सबैजना काहीँ न काहीँ यसमा संलग्न छौँ। अहिले सिङ्गो नेपालको विश्वसनीयतामाथि नै ठुलो रास आउँछ भन्ने कुरा गरिरहँदै गर्दा एक ठाउँमा उभिन सक्दैनौँ यसमा भनेदेखि भने हामीले प्रश्न भनेका छौँ, टेबल गरौँ, हामीहरू आफ्नो ठाउँमा मतदान गर्न सक्छौँ।
उहाँहरूको कुरा चाहिँ एमसीसीका लागि गठबन्धन बनेको होइन भन्ने छ नि त।
नै यस्तो हो, हामी सँगै हिँड्नको लागि गठबन्धन बनेको हो। हामी सँगै हिँड्नको लागि गठबन्धन के को लागि बनेको भन्दा हामी चाहिँ वैकल्पिक सरकार दिन सक्छौँ, सँगै हिँड्न सक्छौँ भनेर बनेको हो, होइन? यो कुनै एउटा विषयको लागि बनेको होइन, कुनै एउटा विषयको कारणले भत्किनुपर्छ भन्ने पनि होइन। मैले खालि के सन्दर्भ भने भनेदेखि भने हामी जस्तो अहिले हामी टेबल गर्यौं, टेबल गरिसके पछाडि सरकारको तर्फबाट टेबल हुँदै गर्दाखेरि टेबलै गर्ने कुरामा हामी असहमत छौँ भनेर भन्दै गर्दाखेरि हामी सरकारमा बसेर सरकारले यो केपी ओलीको पालामा निर्णय गरेर संसदमा दर्ता भएको विषयलाई छलफल गरौँ भन्ने कुरामा असहमत हुँदै गर्दा हामी सँगै सरकारमा बस्न सकौँला कि नसकौँला। टेबल गरेपछि हामी भनेका छौँ तपाईँहरूले यसको पक्षमा मतदान गर्ने, विपक्षमा मतदान गर्ने प्रत्येक दल स्वतन्त्र छ। त्यसपछि के गर्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्ने कुरा हो। तर हाम्रो लागि अब चाहिँ हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीको कुरा चाहिँ अब यो विषयलाई टुङ्ग्याउँ, पास हुन्छ पास गरौँ, फेल हुन्छ फेल गरौँ, खारेज गर्ने खारेज होस्, तर एउटा विषयमा यत्रो वर्ष लागेर यहाँसम्म पुग्ने अनि यहाँ आइसकेपछि यसलाई फेरि अलि पछाडि सारौँ, अलि पछाडि धकेलौँ, फेरि चुनावपछि लैजाउँला, यसपछि कुराकानी गरौँला। यो राष्ट्रघाती छ भने अहिले पनि राष्ट्रघाती छ, चुनावपछि पनि राष्ट्रघाती हुन्छ। हामीले संशोधन गर्ने कुराको सन्दर्भमा पनि त हामी आफै हो नि त, ल केही बुँदाहरूमा संशोधन गरौँ, गर्न सकिन्छ भने गरौँ, आवश्यक छ भने भन्ने कुरामा हामी नै पुगेको होइन। निष्कर्षमा जनार्दन शर्मा हामीहरू बसेर कुराकानी गरेर हामीले प्रश्न पठाएको होइन। संशोधन गर्न नसकिने भएपछि हामी प्रश्न पठाउँ, त्यसको स्पष्टीकरणलाई यसको भाग बनाउँ भनेर हामी मिलेर काम गरेको होइन। अनि आज फेरि हामी प्रत्येक पटक हामी एउटा काम गर्छौँ, त्यो कामलाई टुङ्ग्याउँछौँ, अनि त्यसपछि के भन्छौँ भने अब हुँदैन भनेर भन्छौँ। त्यसैले अब यो बाटोबाट हुँदैन, यसलाई पार गरौँ भन्ने ठाउँमा हामीहरू पुगेको अवस्था।
नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन् कि हाम्रो चाहिँ नि अस्तित्व नै डामाडोल हुन्छ, यो के अरे अमेरिकी सेना यहाँ आउँछन्, धेरै कुराहरू छन्। नौवटा मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरू परिचालन भएको पनि छैन। त्यसलाई पनि आधार मानेर मलाई के लाग्छ भने एमसिसी हामीले पारित गर्नुपर्छ भन्ने मेरो ठहर हो।
एउटा कुरो के छ भने गठबन्धनका दलभित्र आवश्यक छलफल नगरी त्यो विषयका बारेमा जानकारी नगरी सोझै एमसिसीमा सहयोग गर भनेर जाँदा यसले चाहिँ थप जटिलता ल्यायो, अब गठबन्धन टिकाउन पनि गाह्रो पर्छ भयो भनेर त्यो कुरा गरिरहेको छ, जबकि यो चाहिँ एउटा विशिष्ट परिस्थितिमा वैकल्पिक सरकार पनि थियो।
होइन, अब अहिले के छ भने शेरबाजीको अगाडि दुईटा छ, एउटा एमसिसी पास गराउने हो कि यो सत्ता चाहिँ नि नबिग्रियोस् भन्ने, यो अप्सन उहाँले नै रोज्नुपर्ने हो, कुन कुन चाहिँ उहाँले रोज्नुहुन्छ। अब एमसिसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म, होइन गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पर्यो, दुईटा मध्ये एउटा मात्रै हुन सक्छ भन्ने मलाई लागेको छ।
सल्लाह चाहिँ के हुन्छ?
मेरो सल्लाह त के हो भने एमसिसी पारित गरौँ भन्ने मेरो सल्लाह हो, किनभने यो 500 मिलियन डलर भनेको धेरै हो। यसले ट्रान्समिसन लाइनदेखि बाटोको यत्रो ठुलो अनुदान हतपति कुनै देशले दिँदैन र यसको पछाडि कुनै उनीहरूको ऊ छैन, के भन्छन्, स्वार्थ छैन भन्ने मलाई लाग्छ। किन
तर बाहिर चौतर्फी विरोध छ, सत्ता गठबन्धनमा आनाकानी गरिरहेछ।
हो थाहा छ, त्यसैले मैले अघि भने नि शेरबाजीको अगाडि दुईटा विकल्प छ, कि त गठबन्धन नतोडौँ, होइन भने कि त एमसिसी पास गरौँ, दुईटा बाहेक उहाँले एउटा त रोज्नु।
नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गर्यौं त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो। र अरू यस्ता एमसिसी लगायतका यस्ता इस्युहरू थिए, ती अघि पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो। त्यो दायित्वमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ नेपालको तर्फबाट। प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण चाहिँ गर्दैन, नेपालको कमिटमेन्ट हो। त्यसकारण त्यसका प्रतिको दायित्व चाहिँ नेपाल सरकारले लिनुपर्ने भएको भएर प्रधानमन्त्रीले आफ्नो धारणा राखिरहनु भएको छ। म त्यही प्रधानमन्त्रीको मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्नु उपयुक्त पनि हुँदैन, जति बेलासम्म म त्यो मन्त्री परिषदको सदस्य हुन्छु। त्यही कारणले गर्दाखेरि यी विषयहरू चाहिँ नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नको लागि ल्याइएका विषयहरू हुन् र यो विषयबाट अलग रहनु, सचेत हुनु र राष्ट्रको हितमा, राष्ट्रको क्रेडिबिलिटीमा, सरकारको क्रेडिबिलिटीमा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
एमसिसीलाई लिएर माओवादी केन्द्र अलिक गरम भइरहँदा हजुरहरू चाहिँ अलिक नरम जस्तो देखिनुहुन्छ, अर्थात् टेबलसम्म चाहिँ गरौँ भन्ने हो एकीकृत समाजवादीको धारणा, टेबलसम्म गरौँ त्यस पछाडि
पार्टीले के भन्ने भन्ने कुरा भोलि नै पार्टीले भन्ने छ, सरकारले के भन्ने भन्ने कुरा सरकारले बोलिसकेका छ, के गर्ने भन्ने कुरा चाहिँ पार्लियामेन्टेरियनहरूको भूमिका हो। त्यसकारण यहाँ सभामुखले पास गर्ने या फेल गर्ने, बाहिर सडकमा भएका मान्छेले पास गर्ने या फेल गर्ने।
भन्ने विषय होइन। विशुद्ध यो चाहिँ पार्टीको, यो पार्लियामेन्टको मामला हो। पार्लियामेन्टेरियनहरूले आफ्नो एउटा सार्वभौमिकताको प्रयोग गर्नुहुन्छ, त्यो कुरा हो। टेबल गरेर ल्याउने कि नल्याउने भन्ने सरकारको विषय हो। फेरि यो आजको यो सरकारको कुरा होइन, यो पहिले दायित्व सिर्जना भएर पहिले गरेका, पहिलेका सरकारहरूले गरेको प्रतिबद्धता र कमिटमेन्टको चाहिँ यो उपज हो।